You are watching Teesta Rangit Television.
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा। अनि अब पालो भएको छ टिआर न्युज रिपोर्ट। आज भएको पुलिस अनि गोर्खा जनमुक्ति मोर्चा बीचको झडपमा पुलिसकर्मी सब इन्सपेक्टर अमिताभ मलिकले आफ्नो ज्यान गुमाएका छन्। उक्त घटना बनसबेक चिया बगानको लाप्चे बस्तीमा भएको हो। आज बिहान 5 बजे पुलिसद्वारा चलाएको विमल गुरुङलाई खोजी निकाल्ने अभियानमा मोर्चाका समर्थकहरू पनि घाइते भएको खबर आएको छ। उक्त घटनामा मर्नेको संख्या र घाइतेको संख्याको पुष्टि भने हुन सकेको छैन। आज भएको दार्जिलिङको बनसबेक चिया बगानको घटनापछि कालिम्पोङको पेदोङ बजार जनताद्वारा जनता स्ट्राइक गरेर सहर अनि गाडीलाई पूर्ण रूपले बन्द गरे।
साउथ सिक्किम याङगाङको प्राइमेरी हेल्थ सेन्टरमा भएको डाक्टरको साधारण व्यक्तिमाथि व्यक्तिगत दुर्व्यवहारले सोसियल मिडियामा आगो सल्केको छ। घटना केही दिन अघिको हो, जसमा केएल तिम्सिनाले स्कुलको विद्यार्थीको अवस्था गम्भीर देखेर डाक्टरलाई बोलाएका थिए, तर डाक्टर मिटिङमा हुनाले केही बेर भएको थियो। डाक्टरले आरोप लगाए अनुसार तिम्सिनाले बिमारी ठुलो कि मिटिङ ठुलो भने, जसले गर्दा उनले आफूमाथि अपमानित महसुस गरिन्। पछि डाक्टरले तिम्सिनालाई क्षमा याचना पत्र लेख्न लगाए अनि कानसम्म समात्न बाध्य बनाए।
त्यो मिटिङ काटेर ट्रेनिङ बनाउनु, त्यो मिटिङ थिएन। मिटिङ छ भने याद भएन रे। मिटिङ ठुलो कि ट्रेनिङ ठुलो कि पेसेन्ट ठुलो भनेको होइन। मिटिङ काटेर ट्रेनिङ लेख। ट्रेनिङ ठुलो कि पेसेन्ट ठुलो भनेर कराउने तिमी अहिले झुटा कुरा लेख्यौ। ट्रेनिङ लेख, मिटिङ थिएन त्यो ट्रेनिङ थियो।
यहाँ छ मिटिङ। ट्रेनिङ।
ट्रेनिङ भनेर याद थियो है।
ट्रेनिङ।
ट्रेनिङ ठुलो कि रोगी ठुलो भन्दै कराउने उयो होइन।
ट्रेनिङ।
अहिले याद भएन लेख्यौ। लु कान पक्र फेरि, पक्र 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 पक्र, होइन पक्र।
म्याडम अब चाहिँ अब नानी, मेरो नानीहरू पनि त्यहीँ त्यसपछि गर्दिनँ, अघि गरेँ मैले म्याडम।
म 3 गर्दा पक्रिनु है, नभए म त प्रोसेस गरिहाल्छु। 1 2 3 पक्र।
यता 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 ओपन।
त्यहाँदेखि चाहिँ तिमीलाई म छोडिदिन्छु होइन। कान पक्र।
गर न गर गर न गर।
अबदेखि फेरि भन सरी भन।
म म्याडम भन्दिनँ म्याडम,
म मात्रै होइन, म्याडम मात्रै होइन, कुनै पनि हेल्थ स्टाफ कसलाई ह्यारेस गर्दैन।
होइन सबैलाई त भन्दिनँ, मलाई याद भएन नि त यो।
म कसैलाई ह्यारेस गर्दिनँ भन।
होइन भएपछि म गर्दिनँ।
ठुलो स्वरले भन न, हामीले राख्नु पऱ्यो। तिमीले त मलाई आएर कुट्नु पनि सक्थ्यौ।
होइन म्याडम, त्यति साह्रो
भन न, ठुलो स्वरले भन। म कसैलाई
हुन्छ म्याडम,
सुनेन। यो त हामीले राख्नु पऱ्यो।
तपाईँहरू सुन्नुभयो?
सुनेन।
सुनेन सुनेन।
कान समारी यता ओपन बाहिर।
काम बिगारेपछि त्यसको भुक्तान त हुनु पऱ्यो नि। गर गर, तिमीले मलाई एकदमै मेरो शिर ढालेको छौ। भन भन,
म्याडम आइन्दादेखि म सरी अब गर्दिनँ म्याडम।
कान पक्रिनु होइन। म त नानीहरूले काम बिगार्दा के गर्छ, सबैजनाले कान पक्रिन्छ होइन। कान पक्रिनुहोस्। तपाईँ त यति बुढो भएर पनि नानी जस्तो बेउरा पनि छैन रहेछ, बुद्धि पनि छैन रहेछ। कान पक्रिनुहोस्, कान पक्रिनु। जो पाए आएर पनि हामीलाई टाउको खाने छैन त्यसरी। हामी क्या सडकमा हिँडेको ढुङ्गा हो, लात्ता लगाउनु हिँड्ने। कान पक्र, ताकि फ्युचरमा यस्तो फेरि रिपिट गर्दैन। कान पक्र।
होइन मैले अघि नै अब पक्राउनु त्यस्तो लु म्याडम गल्ती भएछ, सरी नि त म्याडम।
दाजु ल म प्रोसेस गरिदिउँ होइन, गर।
आइन्दादेखि म तपाईँलाई त्यसरी कुनैलाई केही भन्दिनँ नि त म्याडम। भएछ, भन्दिनँ भन्दिनँ भन्दिनँ, होइन भन्दिनँ म्याडम।
त्यसरी भन्छ, भन्दिनँ नि त अन्त भन्छ, अझै धम्की। माफी गरिदिनुहोस्।
अब मैले अर्काको नानीले गर्नाले मैले
अबदेखि फेरि यस्तो गर्यो भने भन्नु,
अब यति यस्तो गरेँ भने
मेरो कुनै पनि स्टाफलाई ह्यारेस गर्यो भने या केही नराम्रो भन्यो भने मलाई कम्प्लेन गरेर भन्नु, कम्प्लेन गरेर, मेरो कम्प्लेन गरेर
एरेस्ट गरेँ भने नराम्रो भन्यो भने हजुर हजुर
जेल पुऱ्याइदिनु सक्नुहुन्छ। जाऊ, गायब हो।
सरी म्याडम एकदमै।
तिम्सिनाले पछि पत्रकारहरूलाई आफू बेइज्जत भएको महसुस गरेको कुरा बताए। सोसियल मिडियामा यो कुरा प्रचार प्रसार भएकोले उनको नानी स्कुल जान समेत नमानेको कुरा उनले भने।
म याङगाङमा 7 तारिकको दिन एउटा याङगाङ स्कुलको नानी बिमारी भएर ल्याएको रहेछ हस्पिटलमा। अन्त म नानीहरूले त्यहाँनिर मैले सोधेँ, अब सोचेँ मेरो नानी त बिमारी भएर आएको छ कि भनेर सोचेँ। मेरो छोरी पनि बिमारी भइबस्थ्यो। अन्त मैले यसरी जाँदा त्यो तल पुनम भन्ने लोवर सिल खरसाङको, त्यसको आमा छैन, बाबु चाहिँ गान्तोक बस्छ। अन्त त्यो नानी ल्याएको रहेछ। अनि मैले गएर चाहिँ यसो नानी हेरेँ, नानी हेर्दाखेरि चाहिँ नानी सुतिरहेको थियो। यसो जिउ छामे, यसो हात छामी हेरेँ, हात छाम्दा चिसो भइरहेको रहेछ। चिसो भइरहेको मुखमा अलिकति फिँज यसो निकालेको छु। अनि मैले डक्टरले आएर हेर्नुभयो, के भन्नुभयो भने नि, अन्त डाक्टर आउनु भएको छैन भने त्यहाँ उभिरहेको थियो केटाकेटी। अन्त त्यहाँबाट म चाहिँ अन्त बाहिर निस्केँ। अनि बाहिर निस्केर अब उसको आमालाई त्यहाँ तल त्यो काकीलाई फोन गरिदिनु पऱ्यो भनेर फोन नम्बर खोजेँ, गएर बजारबाट फोन गरिदिएँ मैले। अनि सुषमा बहिनी फेरि पुनम त बिमारी भएर ल्याएको रहेछ हस्पिटलमा, छिटो आउनु नि भने मैले। त्यसो भनेपछि हुन्छ म आउँदैछु दाजु भने मैले। अनि त्यहाँबाट म गएँ, गएर अनि डाक्टर आउनुभयो, आउनु भएको छैन, कहाँ जानुभएछ डाक्टर भनेर सोधेको, डाक्टरको मिटिङ छ भने। अन्त मैले त्यहाँदेखि एकजना त्यो वार्ड बोयलाई दाजु डाक्टरलाई बोलाइदिनु नि, निकै बिमारी जस्तो लाग्यो नानी त भने मैले। अनि त्यति भनेर म बाहिर निस्केँ। अनि बाहिर निस्केर फेरि एकछिनमा म गएँ गेटमा, यसो हेरेँ भनेर म भित्र गएँ, जाँदाखेरि आएको थिएन। अन्त कहाँ हुनुहुन्छ भनेको माथि हुनुहुन्छ मिटिङमा भनेर भने। अन्त म माथि गएको, जाँदाखेरि डाक्टरले मलाई देखेपछि म आउँदैछु भन्नुभयो। अनि अब डाक्टर आउनुभयो। अनि आएपछि बाटामा भन्नुभयो मेरो मिटिङमा डिस्टर्ब भयो भन्नुभयो। अन्त मैले भनेँ अब डाक्टर नानी निकै बिमारी जस्तो लाग्यो, अब मिटिङभन्दा त नानी ठुलो होला जस्तो लाग्यो भने मैले। त्यति भनेपछि तिमी गेट आउट गेट आउट भन्नुभयो, बाहिर जा भन्नुभयो। म बाहिर गेटबाट बाहिर निस्केँ, म गएँ। अनि भरे फेरि डाक्टरले एफआइआर गर्नुभएछ। अनि पुलिसले मलाई बोलायो, बोलाएर चाहिँ यसरी एफआइआर गरेछ डाक्टरले भन्नुभयो। अनि म गएँ, गएर डाक्टर अब मेरो गल्ती भएछ, मैले त नानी अर्काको नानीका लागि यसरी भनेको, अब मेरो नानी पनि होइन, तिम्रो नानी हो भने मेरो नानी होइन, म त अर्काको नानी हो, बिमारी देखेँ अब स्कुलको नानी। अनि भने अब डाक्टर गल्ती भएछ, अब आइन्दादेखि म यसो भन्दिनँ, अब मैले जानिनँ छु भने। अनि त्यसो भन्दाखेरि कान समातेर उठबस गर्नु गर यहाँ त्यसो भनेर हुन्छ, मेरो म तिमीलाई झेल हाल्छु, मेरो पनि आइपिएसको छ म्याडम भन्नुभयो। अन्त म को चिन्छौ भन्नुभयो। अन्त इङ्ग्लिसबाट के के भन्नुभयो, म अब इङ्ग्लिस त्यति जान्दिनँ। अनि मैले चाहिँ हुन्छ म्याडम अब म कान समातेर उठबस गर्छु, कति खेप गर्नुपर्छ भनेको 10 खेप गर्नुपर्छ भन्नुभयो। अनि 10 खेप त के, म 100 खेप पनि गरिदिन्छु, मेरो नानी पनि होइन, अब तपाईँले हेरिदिनु भएछ, अब मैले गल्ती गरेछु डाक्टर भने मैले। अनि त्यसो भनेर चाहिँ मलाई एपोलोजी लेख्नु, अखरनाम लेख्नु भन्नुभयो। अनि मैले कस्तो लेख्नु भने उहाँले भने जस्तै लेखेर लिएर आएँ। भरे लेखेर लिएर आएपछि बाहिर निस्केर चाहिँ तिमी हस्पिटलमा चाहिँ 500 मिटर परबाट हिँड्न, तिमी यहाँ आउन पाउँदैनौ, अनि कान समातेर तिमी माफ माग भन भन्नुभयो। त्यो लिङ्गीको कम्प्युटर र यहाँको कम्प्युटरले भिडियो बनाउँदै थिएँ। अनि अब पछाडि म त त्यतिकै सकियो कुरा भनेर घरमा बसेँ। त्यही भिडियो चाहिँ फेरि वाट्सएपमा हालेका रहेछन्। वाट्सएपमा हालेपछि त्यो केटाकेटीले देखेछन् र मलाई त घरबाट बाहिर निस्किनै गयो, सरम भयो। केटाकेटीलाई बजार सौदा आइतबारको दिन बिहान सब्जी किन्न पनि कोही जान मानेन, कसरी जानु, मान्छेले के भन्छ तेरो बाबुले कान समातेर उठबस गरेछ भनेर त्यो केटाकेटीले त्यसो भने। अन्त म आफै गएँ, गएर मैले सौदाहरू लगेँ। अनि स्कुलमा जान पनि सोमबारको दिन नानी मानेकी थिइनँ। मैले जा नानी स्कुल अब जा, अर्काको निम्ति हो, तेरो निम्ति होइन भनेर भने। अनि त्यसो भनेपछि त्यहाँबाट त्यतिकै म बसिरहेको थिएँ। अब म त खोजी पनि गरेको थिइनँ, अब जे हुनु भइगयो, मैले अब अर्काको नानीको लागि बोल्ने हुँदा गल्ती भएछ मेरो भनेर म त बसिरहेको थिएँ। कसले भुइँसो सिक्किममा हालेछ, हालेर चाहिँ अहिले अब खोजी भयो। खोजी भएछ सारा संसारले मेरो भिडियो हेरेर मलाई सबैले फोन गर्न थाले। आफ्ना मान्छेले पनि म त अब कहीँ मान्छेहरूसँग जाइसक्नु भएन। अब मलाई यो के, अब मैले के यति ठुलो अब मलाई भिडियोमा यो बनाएर हालिदिएर चाहिँ अब यस्तो साह्रो भयो, अब म के गर्नु, अब अहिले त यस्तो मलाई त यही कुरा सोचेर अब पुरा टेन्सन हुन थाल्यो। अब नानीहरू मान्छेहरूसँग म त उभिन नसक्ने भएँ। अब यसमा चाहिँ अब के गर्नु, के भन्नु, अब मलाई यो के भएको हो भन्ने भइरहेछ। अनि अब तपाईँहरूले अब यो अन्याय हो कि अब के हो, अब डाक्टरले अब यो कान समातेर उठबस गराउनु भयो, ठिकै थियो मैले देख्दा, अब मैले गल्ती गरेको छु, उहाँ ठुलो मान्छे अब थियो, तर अब भिडियो बनाएर चाहिँ सारा संसारलाई देखाइदिँदा चाहिँ अब म के गर्नु यसमा चाहिँ भन्ने भइरहेछ मलाई। अब म जस्तो चाहिँ अब अरूलाई पनि भयो भने त अब अरूले गएर नानी अब केही कुरा बोल्नै नसक्ने रहेछ, भन्नु पनि नहुने रहेछ। अब यो अब यसमा चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, अब मलाई अन्याय भएको छ कि अब मलाई मैले गल्ती गरेको छु कि अब यसमा चाहिँ तपाईँहरूले अब मैले गल्ती गरेको छु भने त अब मलाई कानुनी कारवाही हुनुपर्ने, अब गल्ती भएको छैन, अब यस्तै गर्नुपर्छ भने चाहिँ अब मलाई अलिकति न्याय त्यहाँ भइदियो हुन्थ्यो जस्तो भयो मलाई। अब यसले मलाई बहुत ठुलो चोट पुग्यो अब मेरो यसमा।
हिजो भएको अन्डर 17 वर्ल्ड कपमा भारतले फेरि पनि 4-0 ले हारको सामना गर्नु पर्यो। खेलको पहिलो चरणमा भारतले रोमाञ्चक प्रदर्शन गरे पनि पछिबाट दलको आत्मबल टुटे झैं देख्न थाल्यो। सिक्किमको कोमल ठटालले पहिलो म्याचमा प्रभावशाली प्रदर्शन गरे पनि उनलाई रहल दुवैवटा म्याचमा खेलाएको थिएन। हिजोको हारसँगै भारत अब यस वर्षको अन्डर 17 वर्ल्ड कपबाट बाहिरिएको छ।
By the goalkeeper, hooked in by Ayer. And again, India, for all their resilience in front of goal, have been undone just before half-time. Great work by Ibrahim. So here the cross for Ibrahim in the first goal again to put them in to second place. And here they come again looking for a second. Oh, right the way. Yakubu. So corner to Ghana right at the end of the first half.
जेएनएलएफका वक्ताले पत्रकारहरूलाई सम्बोधन गर्दै भने कि गत दिन चलेर आएको 105 दिनको बन्द फलरहित बन्यो। विद्यार्थीहरूलाई ठूलो नोक्सान पुगेको छ। सेन्ट्रल अनि स्टेट गभर्नमेन्टले पहाडको स्थायी समाधान गर्नुपर्छ भन्ने उनले माग गरे।
दार्जिलिङको प्रेजेन्ट सिचुएसन। अनि अब यहाँनिर यस्तो भइरहेको छ, योभन्दा अगाडिदेखि घरि 12 घन्टा, घरि 24 घन्टा, घरि 72 घन्टा हो, घरि घरभित्र, घरि घर बाहिर, घरि 104 दिन। अब बन्द झेल्दै झेल्दै है जनताले घरिघरि अब ज्यान र जुन चाहिँ अब यिनी अब हाम्रो क्षति भइरहेको छ, यसको कुनै पनि मूल्याङ्कन छैन। अब धन पनि क्षति भइरहेको छ, यसको कुनै पनि मूल्याङ्कन छैन। र यसले गर्दाखेरि चाहिँ अब यहाँनिर दार्जिलिङ पहाड चाहिँ अब अहिले यसो हेर्दाखेरि चाहिँ के हो, मान्छे एकदमै कन्फ्युजन भइरहेको छ, एकदमै कन्फ्युजन भइरहेको छ। र अब दार्जिलिङ पहाडलाई चाहिँ कस्तो प्रकारले के हो कसो हो है, केन्द्र सरकार र स्टेट गभर्मेन्टले यो जुन चाहिँ 16 तारिक हुँदैछ वार्ता, केलकटाको नमन कुन चाहिँ उसमा हुँदैछ हो, र यसमा चाहिँ स्थायी समाधान अब हाम्रो टोलीहरू पनि जान्दैछ, यो केन्द्र कमिटीको निर्णय हो र अस्ति पार्टिसिपेट नगर्ने एउटा निर्णय लिएको थियो। तर अब अहिले दार्जिलिङको जति पनि समस्यालाई लिएर अहिले एकदमै अब उहाँहरूले अब सोचेर, केन्द्र समितिले सोचेर होइन पार्टिसिपेट गर्नैपर्छ, वाद विवादले नै समस्याको समाधान हुन्छ भन्ने हिसाबले चाहिँ केन्द्र समितिले चाहिँ एकदमै त्यो मिटिङ 16 तारिकको मिटिङलाई चाहिँ एटेन्ड हुने भन्ने कुराहरू छ। र यहाँबाट जाने उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई जति पनि समाधान छ र स्थायी समाधानको चाहिँ एकदमै पहल गरी जाओस्, यो चाहिँ एकदमै पहल चाहिँ हुनैपर्छ। र यसरी हामीलाई दार्जिलिङ पहाडको मान्छेलाई चाहिँ यसरी लिङ्गरिङ बनाएर चाहिँ यो चाहिँ एकदमै अब राम्रो होइन। र यो कुरामा केन्द्र सरकारले पनि सोच्नुपर्छ र स्टेट गभर्मेन्टले पनि सोच्नुपर्छ। र यस्तो प्रकारले हामीले यहाँनिर अब 104 दिन बन्द गरेर हात लागे सुन्न, यस्तो प्रकारको अब यहाँनिर पहाडको मान्छेले गोर्खेहरूले अब झेलिरहेको छ। र कमानको मान्छेले त्यत्तिकै यहाँनिर अब एकदमै खतम भएर गएको छ कमानको, त्यसले त्यो कसले भरपाई गर्ने, यहाँको स्टुडेन्टहरूको अब यो पढाइमा ब्याग धक्कलियो, अब यो कसले भरपाई गर्ने, त एउटा खेलाइ चाहिँ होइन नि त, यो एकदमै खेलाइ चाहिँ होइन।
र मान्छेहरूको अहिले धनदेखि लिएर ज्यानदेखि लिएर सबै सर्वस्व लुटिँदैछ दार्जिलिङ पहाडमा। र यसको लागि चाहिँ अब अहिले हेर्नुहोस्, पार्ट 1 पार्ट 2 भइरहेको छ र पार्ट 1 जङ्गलमा छ। अब पार्ट 2 ले चाहिँ अब जिटिएको क्याटेगोरीमा बसिरहेको छ। र अब यो पुरानो त्यो जुन चाहिँ रक्सी छ नि, त्यो रक्सी त रक्सी नै हो। अब पुरानो रक्सी यो एउटा बोतलको अर्को बोतलमा खनाएको जस्तो छ, मदाइ त एउटै हो। र म भन्छु स्टेट गभर्मेन्ट र सेन्ट्रललाई चाहिँ उहाँहरूले सबै एउटा टिमवर्क भएर एउटा यहाँको पहाडको एउटा समाधानको लागि चाहिँ, समस्याको समाधानको लागि चाहिँ उहाँहरूले एउटा छिटो भन्दा पनि छिटो पहल गर्नुपर्छ। नत्र भनेदेखिलाई यहाँनिर दार्जिलिङ पहाड चाहिँ डङ्गाडोल हुन्छ र एक दिन यहाँनिर भल्कानो जस्तो फुटेर एउटा लाभा जस्तो बगेर जान्छ।
नेगोसिएसन कमिटीबारे उनलाई प्रश्न गर्दा उनले आफ्नो मन्तव्य यस प्रकारले पोखेका छन्।
नेगोसिएसन कमिटी जस्तो कि अब दिल्लीले गरेको होइन। अब दिल्लीको चाहिँ के छ भनेदेखिलाई अब दार्जिलिङ चाहिँ यो एउटा शिर हो, दार्जिलिङ एउटा शिर हो र शिरको टोपी पनि हो। र दार्जिलिङले जस्तै मुभ गर्छ र अन्य जग्गाको मान्छेहरूले त्यसलाई फलो गर्नुपर्छ। र अब त्यो कमिटी बनाएको छ भन्दैमा अब त्यो चाहिँ एउटा यहाँनिर क्या उहाँले चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भनेदेखिलाई एउटा प्लेटफर्म खोजेको जस्तो लाग्छ मलाई, प्लेटफर्म। र दार्जिलिङमै जति जति नेताहरू छन् र दार्जिलिङबाटै नि एउटा समस्याको समाधान चाहिँ अब गर्यो भनेदेखिलाई चाहिँ त्यो चाहिँ एकदमै बेटर भएर जान्छ।
आजको मुख्य समाचार यति नै र म प्रेम किराँतलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत television.
You are watching Teesta Rangit Television.